किन जाँदैछु त म घर आज? अटो किनेको 5 महिना पनि भएको छैन, ब्याट्रीले ब्याकअप दिन छोड्यो। जति चार्ज गर्दा पनि 40-45 किलोमिटर मात्र चल्छ। त्यही कारणले म अब नयाँ ब्याट्री हाल्न महेन्द्रनगर सोरुमतिर जाँदैछु। अटोमा सामान राखी रुम लक गरी म निस्किसकेँ। पहाडबाट दाइ आउनु भएको थियो र दाइलाई रुमको चाबी दिनलाई म माया मेट्रोनिर गएँ। माया मेट्रो हस्पिटलबाट निक्लिँदै गर्दा एकजना आन्टी राजपुर जाने मिल्नुभयो र उहाँले मलाई एक दाना ओखर दिनुभयो। ओखर खाएर राजपुर आन्टीलाई छोडेर त्यसपछि म आफ्नो बाटोतर्फ लागेर अहिले म ठ्याक्कै गेटा आँखा अस्पतालतिर पुगेको छु। मैले झलारी जानुपर्ने थियो। झलारी 45 किलोमिटर जति छ, त्यही भएर मैले अटो चलाएको थिएन बिहान। हेरौँ है त झलारी पुग्ने बेलासम्म मैले कति कमाउने रहेछु आज। र म अहिले अत्तरिया पुगिसकेँ र अत्तरियाबाट मैले फाइनली गुलरिया जाने चारजना भेटाएँ। अत्तरियाबाट गुलरियाको भाडा 50 रुपियाँ थियो र एकै ट्रिपमा मैले 200 कमाएँ। गुलरियाको जङ्गल क्रस गरेर अहिले म बाणी पुगिसकेँ। कृष्ण सामुदायिक वन पुग्ने बित्तिकै मेरो चार्ज सकियो र मैले आधा घन्टा वेट गरेँ। ब्याट्री सेलाउन दिएर म झलारीतिर लागेँ। 2 घन्टाको सफरपछि म अहिले झलारी पुगिसकेँ र म अब घरतिर जाँदैछु। नयाँ भ्लग भोलि आउँछ। बाई बाई। यहाँसम्म हेर्नलाई धन्यवाद। अहिले म घर पुगिसकेँ है त। See you again.